हाम्रो छातीमा अहिले पनि कुनै पनि राजनीतिक पार्टीको झन्डा छैन। कुनै पनि राजनीतिक पार्टीको झन्डा हाम्रो यो सडकमा हिँडेको यो शिक्षक साथीहरूसँग कसैसँग छैन। छ भने नेपाल शिक्षक महासङ्घको झन्डा छ। प्रधानमन्त्री एकदम उटपट्याङ ढङ्गले बोल्ने, गैरजिम्मेवारी ढङ्गले अभिव्यक्ति दिने र त्यो जहिलेसुकै अभिभावकलाई त्यो खालको गर्ने छुट चाहिँ हुँदैन। र हामी कुनै पनि पार्टीको झोले, कुनै पनि पार्टीको सङ्गठित सदस्य भइदिएको भए उहाँले त तेस्रो दिनबाट जाऊ भने हो बाबा। हाम्रा चाहिँ विद्यालयका चाहिँ हामीलाई स्टेसनरी सामग्री बोक्ने, हामीलाई चाहिने सामग्री बोक्ने अर्थमा हामी झोले हो। ल ठिक छ, सारा कुराहरू हामीले सम्पन्न गरेर अन्तिम विकल्पको रूपमा हामी सडकमा आएका हौँ। र यद्यपि यो खालको माग मुद्दाहरू यो साल मात्र होइन, योभन्दा अगाडि 75, 76, त्यसपछि गत साल 2080 सालमा पनि हामीले जुन किसिमको सम्झौता राज्यसँग गरेका छौँ ती सम्झौताहरूको कार्यान्वयन गर मात्रै भनेका हौँ। हामीले अहिले थप हाम्रा माग मुद्दाहरू लिएर भन्दा पनि त्यो सम्झौता हिजो जुन किसिमले राज्यले सम्झौता गर्यो हामीसँग, त्यो सम्झौतामा राज्य इमान्दार हुनुपर्छ, इमान्दारिता देखाउनुपर्छ भन्ने ढङ्गबाट चाहिँ हामी आएका छौँ। कतिपय कुराहरू चाहिँ क्याबिनेटले गर्न सक्ने कुराहरू छन्, कतिपय कुराहरू चाहिँ संसदबाट गर्नुपर्ने विषयवस्तुहरू छन्, त्यसको प्रारम्भ हुन्छ र एक दुई दिनभित्रै फास्ट ट्र्याकबाट हामीसँग त्यो कुरा हामीले के आशा गरेका छौँ भने एक दुई दिनभित्रै हाम्रो माग मुद्दाहरू सम्बोधन हुन्छ र हामीलाई विद्यालयमा चाहिँ एकदमै ढुक्क भएर जाने वातावरण राज्यले गर्छ भन्ने कुरामा हामी ढुक्क छौँ। राज्य कहिले पनि जिम्मेवारीबाट भाग्न पाउँदैन र भाग्नु हुँदैन, हाम्रो मान्यता त्यो हो। र हामीले शिक्षा मन्त्रीसँग जुन किसिमको कुराकानीहरू अगाडि बढिरहेको थियो, बाध्यात्मक परिस्थितिमा कहीँ कतै शिक्षा मन्त्रीज्यूले राजीनामा दिनुभयो होला, दिनुभयो, त्यो कुरा राज्यले जान्ने कुरा हो। हामीले हाम्रा यत्रो 24 दिनमा तपाईँहरूले पनि सुन्नु भएको छ, हामीले कुनै पनि ठाउँमा कुनै पनि हाम्रा साथीहरूले शिक्षा मन्त्रीको राजीनामा मागेको अथवा सरकार विरोधी अभिव्यक्तिहरू दिएको, सरकार ढाल्ने गिराउने यो पक्ष त्यो पक्ष भनेको हामी कहीँ पनि छैन। त्यसो कारण हामी त के हो त भन्दा त्यो चाहिँ व्यवस्थापनको कुरा हामीले गरिरहेका छौँ। यत्रो यत्रो दिनसम्म पनि व्यवस्थापनतर्फ ध्यान नदिने, प्रधानमन्त्री एकदम उटपट्याङ ढङ्गले बोल्ने, गैरजिम्मेवारी ढङ्गले अभिव्यक्ति दिने र त्यो जहिलेसुकै अभिभावकलाई त्यो खालको गर्ने छुट चाहिँ हुँदैन। र अब त के हो त भन्दा एउटा नैतिक प्रेसरका हिसाबमा पनि सरकार परिसकेको छ हाम्रो बुझाइमा, होइन? शिक्षा मन्त्री राजीनामा दिनुभएको छ, नयाँ शिक्षा मन्त्री नियुक्ति हुनुभएको छ, त्यो लगत्तै त्यो साथसाथै देशको सर्वोच्च निकाय सर्वोच्च अदालतले पनि एउटा किसिमको चाहिँ फैसला गरेको छ, त्यसले पनि एउटा किसिमको चाहिँ दबाब सिर्जना भएको छ भन्ने लाग्छ। र सम्बन्धित हाम्रो सर्वोच्च अदालत, होइन, सम्मानित सर्वोच्च अदालतबाट आएको जुन किसिमको फैसला, जुन किसिमको त्यो एउटा आदेश छ, त्यसलाई पालना गर्न पनि त राज्य त अब त तयार हुनु पर्यो, अथवा राज्यले त्यो नैतिकता देखाउनु पर्यो त बाबा। नैतिकतै गुमाउने, केही पनि नगर्ने, होइन, एकदम अस्रलै छोडिदिने खालको छुट राज्यलाई हुन्छ र संसारमा दुनियाँमा यस्तो कहीँ हुन्छ? हुँदैन। त्यसो कारणले राज्यले त्यो किसिमको कुरालाई सम्बोधन गरेर अगाडि जानुपर्छ भन्ने मानेमा हामी ढुक्क छौँ भने हो। यिनीहरू झोले हुन्, यिनीहरूले हामीले भनेको मान्छन् भन्ने ढङ्गले हामीलाई राजनीतिक दलहरूले दबाब दिएर यदि हामीले मानेको भए, यदि उहाँहरूले आफ्नो चेतना कपानमा अथवा हामी कुनै पनि पार्टीको झोले, कुनै पनि पार्टीको सङ्गठित सदस्य भइदिएको भए उहाँले त तेस्रो दिनबाट जाऊ भने हो बाबा। 20 गते हामीले आन्दोलन सुरु गऱ्यौँ नि, 21, 22, 23 गतेबाट सबैले भने होला नि त। यत्रो दिनसम्म प्रधानमन्त्रीको दलले भन्ने होला, अर्को सत्ता साझेदारीको दलले भन्ने होला, अर्को विपक्षी दलले भन्ने होला, होइन? तर हामी त्यो उहाँहरूले दिएको त्यो आदेश उहाँहरूले आफ्नो भनेर कहीँ कतै दिनुभयो दिनु भएन थाहा छैन हामीलाई, तर हामी कुनै पनि पार्टीका राजनीतिक सदस्य, सङ्गठित सदस्य होइनौँ, कुनै पनि पार्टीका चाहिँ झोले होइनौँ। हामी झोले कहाँनिर हौँ त भन्दा हाम्रो शैक्षिक सामग्री बोक्ने, हाम्रा चाहिँ विद्यालयका चाहिँ हामीलाई स्टेसनरी सामग्री बोक्ने, हामीलाई चाहिने सामग्री बोक्ने अर्थमा हामी झोले हो। ल ठिक छ, झोला बोक्ने मान्छे हो, हामी पेसाकर्मी हो, तर कुनै पनि राजनीतिक दलको यत्रो मास 24 दिनसम्म यो चाहिँ नेकपा एमालेको चाहिँ पार्टी कार्यालयले भनेर मानेको भए, नेपाली काङ्ग्रेसको पार्टी कार्यालयले भनेर मानेको भए, नेकपा माओवादी केन्द्रको पार्टी कार्यालयले भनेर मानेको भए त यत्रो जनसागर त यहाँ उर्लिन्थेन। त्यसो कारण हामी राजनीतिक पार्टीसँग कुनै पनि ढङ्गले आबद्ध छैनौँ। हामी ऐन मान्छौँ, विधि मान्छौँ, होइन? सरकारले विभिन्न चाहिँ ऐन त बनाउन सकेका छैन। 28 सालको त्यो चाहिँ पञ्चायती व्यवस्थाको ऐन बोकेर दौडिरहेछ। ऐन चाहियो, ऐन ल्याऊ, हामीलाई निगमन गर, के के गर्ने हो गर, हामीमाथि कसरी शासन गर्ने हो बनाऊ भनेका छौँ। त्यो बनाउन नसक्ने, बेला बेलामा चाहिँ सरकारले गरेका निर्णयहरू यहाँभन्दा अगाडि राजनीतिक दलको सदस्य लिन नपाउने भन्ने खालको आयो। हाम्रो कोही कोही साथीहरू कहीँ कतै राजनीतिक दलको सदस्य लिनु भएको थियो होला, फटाफट राजीनामा दिनुभयो त देख्नु भएको त तपाईँहरू मिडियाकर्मीहरूले पत्रकारज्यूहरूले थाहा पाउनु भएको छ नि त, होइन?
त कुनै पनि पार्टीको झोले, कुनै पनि पार्टीले भनेको मान्ने, कुनै पनि पार्टीको चेन अफ कमान्डभित्र हामी छैनौँ। हामी आफ्नै चेन अफ कमान्डभित्र छौँ। हामी नेपाल शिक्षक महासङ्घको चेन अफ कमान्डभित्र छौँ। नेपाल शिक्षक महासङ्घको चाहिँ आबद्ध सम्बद्ध संस्थाहरू छन्, तिनीहरूको चेन अफ कमान्डभित्र छौँ। कसैको पनि चेन अफ कमान्डभित्र, राजनीतिक पार्टीको चेन अफ कमान्डमा हामी छैनौँ। जितिन्छ कि बितिन्छ भन्ने हाम्रो मेन ब्यानर, मेन नारा छ। या हामी यहीँ बित्छौँ, ठिक छ होइन। कतिपय शिक्षा हामीले गलत कामको लागि त भनेकै छैनौँ नि त। शिक्षा ऐन ल्याऊ बाबा। प्रधानमन्त्रीले त खुल्ला रूपमा, उहाँ प्रधानमन्त्री, उहाँ शासक, उहाँले खुल्ला रूपमा पनि भन्नुभएको छ फर्क। काठमाडौँमा त यस्तो खिसी टिउरीको हिसाबले बोल्ने प्रधानमन्त्री होइन, आए शिक्षकहरू दुई चार दिन घुमे जान्छन् भन्ने खालको बोल्ने। उहाँ कतिपय राजनीतिक दलका नेताहरू चाहिँ यो 365 दिन गरे पनि हुँदैन भन्ने, यो गैर जिम्मेवारीपन देखाउने छुट कसैलाई पनि छैन। र हामी यो आत्मविश्वासका साथ यहाँ बसेका छौँ। शिक्षा ऐन जसरी पनि आउनुपर्छ, जसरी पनि ल्याउनुपर्छ, नल्याइकन हाम्रो फिर्ती सवारी हामी फेरि विद्यालयमा यो ऐन बिना हामी विद्यालयमा गएर काम गर्ने पक्षमा हामी छैनौँ। पहिलो कुरो त हाम्रो छातीमा अहिले पनि कुनै पनि राजनीतिक पार्टीको झन्डा छैन। कुनै पनि राजनीतिक पार्टीको झन्डा हाम्रो यो सडकमा हिँडेको यो शिक्षक साथीहरूसँग कसैसँग छैन। छ भने नेपाल शिक्षक महासङ्घको झन्डा छ, आबद्ध सम्बद्ध चाहिँ हाम्रा सङ्गठनहरूको झन्डा छ। पहिलो कुरो यो। दोस्रो कुरो अघि चाहिँ भन्नुभएको छ, यो कहीँ कतै सरुवाहरू भए के भए भन्ने कुरा अन्यलताको कुरा छ नि। हो, हामीले भनेको त्यही, हामीलाई निगमन गर्ने कसले हो, हामीले शासन गर्ने कसले हो, हाम्रो सरुवा गर्ने कसले हो, हाम्रो चाहिँ बढुवा गर्ने कसले हो, हाम्रा चाहिँ अन्य विधि विधानहरू व्यवस्थापन गर्ने कसले हो, त्यो ऐन ल्याउ न त, ऐन ल्याउ भने हो कि। त्यो ऐनै छैन। कतै कुनै पालिकाले सरुवा गरे होला, कतै यो आन्दोलनको पिरियडमा आज हिजो सर्वोच्च अदालत, सम्मानित सर्वोच्च अदालतले गरेको फैसला चैतको 20 गतेबाट शैक्षिक हडताल र चाहिँ शैक्षिक शिक्षक आन्दोलन भनेर स्पष्ट व्याख्या गरेको छ नि त। अब एउटा ट्रेड युनियन कर्मीहरू आन्दोलनमा भएको बेलामा ट्रेड युनियन कर्मीहरूलाई चलाउने, सरुवा गर्ने, या गर्ने वा गर्ने अधिकार राज्यसँग हुन्छ? यो कस्तो राज्य बन्न खोज्दैछ, कस्तो लहडीपनको ढङ्गले जान खोज्दैछ? विधिभित्र, शासनभित्र, पद्धतिभित्र राज्य बस्नु पर्दैन। सर्वोच्च अदालतले हाम्रो चाहिँ आन्दोलनलाई त एकदम ठुलो अक्षरले त सम्मानित गरिदिइसक्यो त, शिक्षक आन्दोलन भनेर लेखिदिइसक्यो, फैसला गरिसक्यो। अनि यो बेलामा ट्रेड युनियनहरू चाहिँ यहाँ चाहिँ पेसाकर्मीहरू यो सडकमा सुतेको बेलामा अनि उसैको अनुपस्थितिमा, उसैको चाहिँ त्यहाँ विद्यालयमा नभएको बेलामा अनि सरुवा गर्ने, बढुवा गर्ने, यो गर्ने पाइन्छ राज्यले? शिक्षा ऐन 2028 ले स्थानीय तह चिन्छ? चिन्दैन नि त। अहिलेको प्रधानमन्त्रीजी आउनुहुन्छ, एउटा कुरा लेखेर पठाइदिनुहुन्छ, अर्को मान्छे आउँछ अर्को कुरा लेखेर पठाउँछ। त्यो शिक्षा ऐन 2028 स्थानीय चाहिँ गाउँपालिका नगरपालिका चिन्दैन, त्यसले चाहिँ प्रदेश त चिन्दैन। अनि लहरको भरमा राज्य चलाउने, लहरको भरमा शिक्षा चलाउने, यो नगर भने हो। 2072 सालमा उहाँले लेखेको संविधानमा 3 वर्षभित्र आवश्यक ऐन कानुन नियमहरू चाहिँ सम्पूर्ण बनाइसक्ने भनेर लेखा त उहाँहरूले हो त, हामीले हो र? उहाँले लेखा हो। अनि उहाँहरूले 72 सालमा लेखेको कुरा 75मा पुरा गर्नुपर्ने थियो, 76मा हामीले आन्दोलन गऱ्यौँ, ल गर्छौँ भने सम्झौता गऱ्यौँ, त्यसपछि 80मा त्यत्रो आन्दोलन भयो, ल चाहिँ हामी अबको अधिवेशनमा सम्पन्न गर्छौँ भन्नुभयो, त्यस्ता 80 पछिको अधिवेशन 3-4वटा गइसके, गर्नुहुन्न। अनि शिक्षक यस्तो जमात हो, शिक्षक कर्मचारी, कोही मान्छे गलत दिशामा हिँड्दैछ भने त हामी समाजको अग्र नक्षत्र हो, हामीले बाटो देखाउनुपर्छ। सरकार गलत बाटोमा हिँड्दैछ, सरकार चाहिँ एकदमै गलत पाराले दौडिँदैछ, अन्दाजको ढङ्गले शासन चलाउँदैछ, त्यसलाई ट्र्याकमा ल्याऊ। तिम्रै उहाँहरू राजनीतिक नेताकै काम गरिदिन खोजेको हो कि? शिक्षकले गलत बाटोमा हिँड्न खोजेकोलाई त सही बाटोमा ल्याउनु त हाम्रो दायित्व हो, हामीले त्यो दायित्व पुरा गर्न खोजेको हो। हामी यति जिम्मेवार ढङ्गले यो आन्दोलनको चाहिँ टाइम हामीले व्यवस्थापन गरेका थियौँ। जस्तै एसईको परीक्षा पनि हामी रोक्न सक्थ्यौँ, तर हामीले रोकेनौँ, किनभने एसईको परीक्षा सकेर 16 गते एसई परीक्षा सकेर हामी 20 गतेबाट हामी आन्दोलनमा, त्यो 20 गतेपछिको टाइम भनेको एकदमै के हो त भन्दा स्विट टाइम थियो, घर बस्ने टाइम थियो, विद्यार्थीको बिदाको टाइम थियो। हामी यति इमान्दार भएछौँ कि राज्यले हाम्रो कुरा त 3 दिन 5 दिन 7 दिनमा सुनिहाल्छ भन्ने लाग्यो कि हामीलाई, किनभने हामीले त्यो किसिमको शिक्षा दिएर पठाएका छौँ। हाम्रा गुरुहरू के अरे हाम्रो चेलाहरू त्यहाँ पुग्नु भएको छ, 5 दिन कराउँदा त कसो नसुन्ने होला, 20 दिन भएपछि 20 21 22 23 24 25 गतेहरू सकिन्छ। अनि त्यो बेला फुर्सदको बेला पनि हो, अनि एउटा कुरा हुन्छ र हामी विद्यालय फर्कन्छौँ र 2 गतेबाट हामी शैक्षिक सुरु गर्छौँ भनेर हामीले सुरु गऱ्यौँ। तर राज्य यति निर्दयी, यति निर्मम, यति चाहिँ अवैज्ञानिक, यस्तो निष्ठुरी ढङ्गले राज्य अगाडि बढ्छ भन्ने हामीलाई लागेन। अब 2 गतेबाट शैक्षिक सत्र सुरु भयो, हामीलाई पनि एकदम चिन्ता छ, हामीलाई पनि त्यो भतभती पेट पोलेको छ। 2 गतेबाट शैक्षिक सत्र सुरु भयो र 2 गतेबाट शैक्षिक सत्र सुरु भए पनि हाम्रो 15 गतेसम्म, 12-15 गतेसम्म भर्नाको अभियानै हो। अहिले कक्षा जस्तो गतै सालको कुरा गर्ने हो भने पनि दोस्रो हप्ता नभइकन कक्षा क्लास सुरु नै भइहाल्ने भन्ने अवस्था होइन हो। आज हामी 12 गतेको दिन छौँ, आज भोलि पर्सिमा एउटा कुरा होस्, राज्यले त्यो किसिमको सम्बोधन गरोस् होइन। र हामी यो क्षति, यो बिचको त भर्ना पिरियडै हो, हामी अफ टाइममा गरेर, बिहान बेलुका अफ टाइममा गरेर, शनिबारलाई लिएर होइन, त्यो ढङ्गबाट हामी हाम्रा कोर्स पुरा गर्ने कुरामा, हाम्रो दायित्व पुरा गर्ने कुरामा हामी त्यो ढङ्गले म्यानेज गर्ने सोचिरहेछौँ।